गाउँमै जन्मे गाउँमै हुर्के खान्छु आटो ढिरो। गाउँमै जन्मे गाउँमै हुर्के खान्छु आटो ढिरो। अझैसम्म कोही केटीले पट्याएनन् मलाई छैन र म हिरो। अझैसम्म कोही केटीले पट्याएनन् मलाई छैन र म हिरो। ढिरो खाएर होला नि होइन?
मलाई त केटीले सबैले मन पराउँछन्।
हो र, हामी धिरो खाने कार्यक्रममै छौँ। आज दुई भाइनाले धिरो खाइरहेका छन्। आजकलका केटाकेटीले धिरो खाँदैछन्, खान जान्दैनन् यिनीहरूले। हेर्नुहोस् दर्शकवृन्द, धिरो खाँदा खाँदैको यिनीहरूको अवस्था। कोहीले दुईटा चम्चाले खाइरहेका छन् भने कोहीले हातले खाँदैछन् भने कोहीले तरकारीसित खान्छन् भने कसैले दुधसित खाइरहेका छन्। दुई भाइना हुन्, मसित तिन भाइना, हामी मिलेर भिडियो बनाइरहेका छौँ। यिनीहरूले धिरो खान नसकेको अवस्था म यहाँ भिडियोमा उतार्ने प्रयास गरेको छु। यिनीहरूको बोलीचाली हेरौँ, धिरो खाँदै गरेको हल्का रमाइलो हाँस्य व्यङ्ग्य कलाकार जसरी हाँसो गर्ने अवस्थामा रहिरहेका छौँ हामी। बोल्न सक्नुहुन्छ यिनीहरू, हेरौँ दर्शकवृन्द, युट्युबमा भलक केसी अथवा यास केसी युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ। यिनीहरूको कुराकानी सुनौ है त एकैछिन।
हातले खान सक्दिनस्? के चम्चाले खा बिचरामा केमा कमी परेछस्?
के हो नि रे? कस्तो के बोला हो? आफू ढिलो खान जान्नु छैन, मलाई चम्चाले खाने यसो ढिलो हातले खाने कि दाँतले खाने हो? छैनस्। खाँदा दाँतले चबाई चबाई खाने हो, हातले यसरी लिने अनि मुखले आफ्नो खाने, जिब्राले फरक्क निल्ने, त छैन सिल्ने है।
थोरै खाए मल, बढी खाए बल, म त निक्लै ढिलो फलाफल।
खान फलाफल त म फलाफल खान्छु। ढिलो आफू ढिलो खान जान्दैन, अर्काले सिकाउने हो। कस्तो अलि हातले चाहिँ छले छले खाएको तिमी पनि। म आज पहिलो पहिलो ढिलो खाएँ, सिकेर तिमी पनि सिक्छौ मबाट।
पहिलो दिन यिनीहरूले धिरो खाँदैछन्, हेरौँ है। पहिलो धिरोमा खाएका धिरो, थोरै खाए बल हजुर, धेरै खाए मल भन्नुपर्नेमा एउटाले के भन्छ सुन्नुभयो भएन? बढी खाए बल भन्यो नि होइन, थोरै खाए मल भन्यो। हेर्नुहोस् त यसको चर्ती कला, टुप्पी पनि पालेको जस्तो देखिन्छ त, के होला? यसले तरकारी नै खाँदैन, यो छिल्लिएको अवस्था छ। आजकलका केटाकेटी धिरो नै खाँदैन, अझ यिनीहरूले त धिरो खाइरहेका छन्, तर पनि एउटाले तरकारी खाएको अवस्था देखिन्छ भने एउटाले दुधसित खाएको अवस्था छ। हेर्नुहोस् के भन्दैछन् यिनीहरू मलाई अझ।
ढिलो तरकारी पनि कसरी पकायो, मिठो छैन। पकाउन जान्नु छैन। ल, आफू खानिस् ल।
यिनीहरू।
खोइ, खोइ, कता गयो यो? ल, ल हो, यो चम्ची खा, यसरी, यसरी, ल।
चम्चीले खाने हो, दाँतले चबाई चबाई खाने हो?
दाँतले खाने कि हातले खाने? जे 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 यता हेर, मबाट सिक खाने, यति यति गराने अनि यस्तो गराने।
अह, यिनीहरूले धिरो खाइरहेका छन्, जान्दैनन्, धिरो त खाइरहेका छन्, तर पनि गलाउँछन् कि के गर्छन् हाम्रो धिरो खाने गरे।
म चाहिँ ढिलो खाने को होला? ढिलो खाने भने स्टाइलले यस्ती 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 हो के?
अह, अहिलेका केटाकेटी यस्तै हुन्, आफूभन्दा ठुलालाई सिकाउँछन्, सानाले ठुलालाई सिकाइरहेका छन् यो अवस्थामा। अहिलेको यो वर्तमान समय यस्तै नै छ कि कसो?
समय परिवर्तन भइसक्यो, अब जेनजी हो, जेनजी पुस्ता।
अह, जेनजी पुस्ता भन्दै।
सबैले सिसी खाने हो हामी।
अह, जेनजी पुस्ता उठिसकेका छन् भन्दैछन् यिनीहरू पनि।
ठुलाले मात्र सिक्ने र सानोमा ठुलाले पनि सिक्नुपर्छ।
अह, सानाबाट ठुलाले सिक्नुपर्छ भन्दैछिन् यिनीले। अह।
खतरा सिकान्छु फेरि।
लौ त आजलाई यिनीहरूको धिरो खाने कार्यक्रम यति नै। कस्तो लाग्यो भिडियो? धिरो खाँदै गरेको रमाइलो झगडा के भन्नुहुन्छ? जे भन्ने भए तापनि आजको कार्यक्रम यति नै। धिरो खाने कार्यक्रम यिनीहरूले खाइरहेका छन्, मैले पनि खाइरहेको छु, खाँदै धिरो बनाउँदै गरेको छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव कमेन्ट लाइक सेयर गर्न भने नभुल्नुहोला। बिदा हुन्छौँ, साँझको अवस्था हो यो, साँझको अवस्थामा छौँ। सबैलाई गुड नाइट, बाई बाई।